स्वागत छ हजुरहरूलाई फेरि पनि। यो चाहिँ हिजोको आधा भाग भिडियो हो। साथीहरू, फागुन 21 गतिको चुनाव पनि धेरै नजिक आइसक्यो। अनि साथीहरू, आफ्नो प्रतिनिधि चुन्ने अधिकार चाहिँ हामी आफैलाई नै आइसकेको छ। अनि कस्तो व्यक्ति चुन्ने भन्ने पनि छ साथीहरू। मलाई चाहिँ के लाग्छ भने नि साथीहरू, अबका हाम्रो सरकार चाहिँ कस्तो हुनुपर्छ भने सबै नेपाली जनतालाई बराबरी कानुन लाग्ने, बराबरी शासन लाग्ने, मेरो हित, मेरो सुरक्षा, मेरो उन्नति प्रगति र विकासकै लागि हो भन्ने अनुभूति गराउने खालको चाहिँ सरकार हुनुपर्छ जस्तो लाग्छ।
यहाँ त हाम्रो काका रहेछ, ल्याउँदै हुनुहुन्छ। हाम्रो काका चाहिँ मलाई विशेष सदस्य हुनुहुन्छ। आज को आउनु हुँदैछ भन्नु त?
चुनाव नजिकिँदै गरेको कारणले गर्दाखेरि नि साथीहरू, हाम्रो चुलाचुलीमा चाहिँ एकदम चुनावको प्रचार प्रसार चलिरहेछ क्या। आफ्नो जनताहरूसँग भेटघाट गर्ने घर दैलो कार्यक्रम चलिरहेको। यही अवसरमा चाहिँ एमालेको उम्मेदवार सोवाङ नेम्बाङ आइपुग्नुभयो।
युवा नेता
अनि हामीले चाहिँ यहाँ हाम्रो रहेको केही हाम्रो समस्याहरू, हाम्रो गुनासोहरू राखेका छौँ। साथीहरू, पुरा भिडियो हेरेर साथ दिनुहोला।
काम गर्नुहुनेछ। खानेपानीको, बाटोघाटोको देखि लिएर हरेक कुराहरू, जनताका आवश्यकताहरू पुरा गर्नको निम्ति उहाँ आउँदै हुनुहुन्छ।
हजुर।
उहाँलाई हामीले सूर्यमा मत दिएर अत्याधिक बहुमतले विजय गराउन म सम्पूर्ण जनताहरूलाई, महानुभावहरूलाई अनुरोध गर्दछु।
हुन्छ काका, हुन्छ।
धन्यवाद।
ल अब हामी पनि प्रत्यक्ष रूपमा नजिकैबाट देख्न पाइयो, भेट्न पाइयो र हाम्रो आफ्नो समस्या पनि राख्न पाइयो।
पाइयो।
त्यसको लागि नै
तपाईँहरूका समस्या पनि सबै
घर दैलो गर्दै यहाँ हाम्रो आँगनमा ल्याइ पुऱ्याउनु भएको तपाईँहरूले होइन?
ल्याइपुर्याएका छौँ। हजुर, ल
ओके छ त, कुरो राख्नु पाइयो, समस्या राख्नु पाइयो, समस्या अफ गर्नु।
राख्न पाइयो नि त हामीले, अन्त समस्या राख्न पाइयो नि त।
मलाई दर्शनजीलाई कि मलाई भेट्न पर्ने भयो?
ल ल यहाँ कार्यक्रम भएकोमा आउन।
लो सेवा है।
सेवा के?
म दर्शन कुलुङ राई, मेरो घर साङरुमा, म पिलबाङ कुलुङ।
ए साङ्नामा
हजुर हजुर, सेवा है।
ए
म सुवाङ नेम्बाङको स्वकीय सचिव हो। मैले चाहिँ यो जिम्मेवारी प्राप्त गरेको 16 महिना हुन लाग्यो। म यहाँ आउन त विपदको बेला पनि यहाँ आएको थिएँ होइन।
हजुर
यहाँ हाम्रो बस्ती छ, कुलुङ बस्ती छ भन्ने चाहिँ मलाई थाहा छ। यो र पर माई नगरपालिकाको 8 नम्बर वडा यतापट्टिसम्म पुग्दो रहेछ नि त, यो त पर त्यो यहाँ यो थाहा छ।
हजुर,
यहाँ त भन्ने गर्छ कि इलामले जित्छ अरे, अनि झापाले नहेरेको अरे, इलामले बिर्सेको अरे ठाउँ भन्छ कि यो कोनामा हेर्नै हेर्दैन न झापाले हेर्छ न इलामले हेर्छ।
होइन, त्यस्तो छैन। एउटा विषय चाहिँ
नदेखेको।
हो, त्यो चाहिँ हो।
के छ भने नि, यो तपाईँले राख्नुभएको
त्यो वर्ड त भन्छ क्या यहाँ चाहिँ र हामीले केही हुन सकेको छैन अहिलेसम्म।
यो तपाईँले राख्नुभएको विषय एकदम सही हो।
हजुर
हामीले त्यसको लागि भनेर यहाँनिर इलाका प्रशासन कार्यालय र मालपोत एकछिन म
बहुदल ल्याउने बेलादेखिको लडाइँ गर्ने उहाँ पनि हाम्रो तुले सर पनि छ।
हामीले त्यसको लागि भनेर इलाका प्रशासन कार्यालय र मालपोतको लागि हामीले तदनुसारको मन्त्रालयमा कोसिस गऱ्यौँ।
राम्रो हामीले
कोसिस गर्दा उहाँले दिने हुनुभयो। अनि हामीलाई के भन्नुभयो भने ल तपाईँहरूलाई दिने भयौँ, ल कहाँ राख्नुहुन्छ इलाका प्रशासन कार्यालय र नापी शाखा भन्दा छैन रहेछ चुलाचुलीमा, भवनै बनेको रहेन रहेछ, हामीसँग आधारभूत चिजै बनेको रहेन रहेछ। त्यसो भएको हुनाले हामीले प्रदेश सरकारको माननीय राम राणासँग समन्वय गरेर यसपाल हामीले इलाका प्रशासन कार्यालय र मालपोत राख्ने भवनको लागि पैसा पारेका छौँ। यसपाल भवन बन्छ। यसपाल भवन बनिसके पछाडि हामी मालपोत कार्यालय र नापी शाखाको लागि यहीँ हुने व्यवस्था मिलाउँछौँ हामी।
हुन्छ,
त्यो चाहिँ ग्यारेन्टी हो। फेरि
त्यही नै
अब एकछिन सबैजना।
होइन, फेरि पनि यो चुनाव केन्द्रित भनेको होइन, उहाँले राखिहाल्नु भयो मात्रै भने हो।
हजुर हजुर,
चुनावमा आउँछन् नेताले चिप्ला कुरा गर्छन् भन्ने विषयवस्तु तपाईँलाई थाहा छ। म पनि यही क्षेत्रको भोटर छु नि।
हुन्छ। यो चुनावको बेलामा त जो पनि म घरमा सुन्नु घर बनाइदिन्छु भन्ने खालको
अब फेरि मैले आफ्नै समुदाय मेरै परिवारलाई किन ढाँट्नु पऱ्यो, म चुलाकै मान्छेले होइन। त्यो मैले भएको, मैले भोगेको, मैले थाहा पाएको विषयवस्तु चाहिँ तपाईँहरूलाई राखेको मात्रै हो, आफ्नै परिवारलाई बाँड्न खोजेको मात्रै हो। हामी इलाका प्रशासन कार्यालय र मालपोतको लागि भवन परिसय छ। त्यो
त्यो भन्दा हामीले टिप्पणी नै गरेर पनि लैजाउँ न।
म तपाईँहरूसँग मिल्यो भने भरे बेलुका यतै पनि बस्ने मेरो छ। यहाँका विषयवस्तु चाहिने हामीलाई माग्यौँ अथवा के भन्ने पनि आएको छ कुलुङ समुदायबाट होइन।
हेर्दा सहदेखि
म भरे बेलुका आउन सक्छु यता, उहाँसँग त मेरो निरन्तर गफै भइरहेको छ, फेसबुकमा पनि छौँ हामी होइन।
ए
तपाईँहरूसँग म यो चुनावी केन्द्रित, भोट केन्द्रित भन्दा नि पारिवारिक गफ गर्न आउँछु ल।
निशान भाइहरू पनि बोलाउनु पर्छ। हुन्छ हुन्छ।
यही भाइहरू हाम्रो सबै
ह्यान्डसम आउनुभयो यता तल।
ए को काका? ल ल,
ह्यान्डसम।
कहाँ?
ए होइन, त्यसो हामी खिच्ने नि। हुन्छ हुन्छ हुन्छ, ल ल जाउँ न, ग्रुपिङ खिचौँ न।
ल हामी खिचौँ।
आउन ग्रुप सुन्दा आउन।
केही न, फोटो त खिच्नु पाइन्छ होला नि भन्दै।
सुनिता
भयो, खै आउन आऊ दिदी बहिनी दाजुभाइहरू सबै
ल ल यता हेर्नुहोस् है, यता हेर्नुहोस् है।
आउनु न नि। यस्तो मौका फेरि फेरि आउँदैन कि।
यता हेर्नु होला।
भाइ मेरोबाट भिडियो हुँदैछ, भिडियो गर्नु ल।
भयो।
अब हामी फोटो पनि खिच्यौँ। निरन्तर हाम्रो भिडियो जारी छ, जोडिँदै जानेछ।
अघि हामीलाई मात्रै भन्नुभयो, हामीलाई मात्रै
हजुर, ए यो हाम्रो कुरा।
बोल्नु न, बोल्नु न।
म चाहिँ राष्ट्रिय सङ्घ नेपाल चुलाचुली गाउँ कमिटी अध्यक्ष।
कुरो अब यस्तै छ है, भोट चाहिँ नि
हजुर
योपालि चाहिँ हाम्रो उम्मेदवार नेकपा एमालेबाट चाहिँ सुवाङ नेम्बाङ हुनुहुन्छ।
हजुर,
पहिला जसरी माया गरेर जिताउनु भएको थियो, योपालि पनि सबैले माया गरेर जिताउनु होला, सबैले माया गरिदिनु होला।
हुन्छ हुन्छ दाजु, एकदम।
के छ ल
तपाईँले जितेर जानु होला। अब हामी पहिल्यै तपाईँको बाउ पनि यो क्षेत्रबाट धेरैचोटि गई जितेर गएको हो, जितायौँ हामीले सबै जनताले भनौँ न होइन। अब यसपालि पनि तपाईँ पनि बुवाको दोपमा हुनुहुन्छ, ठिकै छ। हामी जस्तो छौँ त्यस्तै, पहिलाको जस्तो।
धन्यवाद।
हाम्रो आपालाई खै कहाँ हाल्नु, हाम्रो आपालाई पनि ल्याउनु पर्छ।
आफूलाई त्यो त आफूले चाहिँ झन् पुरा राख्छ।
हाम्रो आपा त पूजामा हुनुहुन्छ क्या, पुजारी हो कि आज हाम्रो कुल गर्दै हुनुहुन्छ। एकछिन जाँदा हुन्छ, उता गएर हेर्नु न के आफ्नै संस्कार संस्कृति हो नि त यो भनेको।
पूजा कि पूजामा पूजा गरेर
अनि यहाँ भएपछि गार्ड चाहिँदैन क्या, हामी नै गार्ड भयौँ नि त नि।
ल नानी टक्क भोट चाहिँ नि सूर्यमा है।
हुन्छ दाजु। हजुर, अब यता यस्तो छ, विशेष हेर्नु पर्यो नि त। हाम्रो यो कुलुङ, यो चाहिँ हाम्रो कुल पूजा हो।
यो के पूजा त्यो भन्नु ल यहाँ उहाँ कुल पूजा।
आपा, अब तपाईँ केही कुरा छ कि राख्नु, केही कुरा राख्नु न। हजुर हुन्छ,
होइन, मैले कुरा राखिसकेको।
ल हाम्रो उम्मेदवारलाई शक्ति पनि मागिदिनु पर्यो नि त बा।
केही मनको कुरा छ भने भन्नु न आपा,
शक्ति त अनि शक्ति थाहा छ
सुवाङ, हाम्रो सुवाङ है।
केही भन्ने मन छ भने भन्नु न उहाँलाई।
भनिहाल्नु त के अब के छ र समस्या त सबभन्दा पानीहरू, अब पानी यसो सुकेर के डुब्नै सकिँदैन, त्यस्तो हो नि हाम्रो धेरै समस्या भनेको।
हजुर हाम्रो पानी नै हो।
अनि खानेपानी त बाँझो रहेछ, माटो भिजाउनु त कहाँ धेरै समस्या हाम्रो समस्या भनेको त्यही धेरै सबभन्दा यहाँको चाहिँ
हाम्रो आपा अलिक बोल्नु सक्नु भएन,
के भन्नुपर्ने त, भन त म बोलिहाल्छु नि त।
अल्मलिहाल्नु भयो।
ल अब आशीर्वाद दिनुहोस् उहाँलाई, अब यो काम सक्सेस होस् भनेर।
होइन त्यस्तो हुन्छ, त्यस्तो हुन्छ नि त।
ल यस चाहिँ अब एउटा यो हाँकेको ताकेको काम चाहिँ सफल होस्, सफल होस्।
ल लु
हामीले त्यहाँदेखि मात्रै हामीले पनि ए सफल पनि भयो, हामीले पनि अब त्यहाँदेखि पनि हाम्रो पनि सफल हुन्छ त नि, होइन? धन्यवाद।
ल लु लु यति भए लु
हस्।
ल जाउँ ल जाउँ ल। ठिक छ।
अनि हिजो राति त हाम्रो त थाहा भएको खास।
सुशीलाको चाहिँ एउटा फोटो मजाले खिचिदिनु।
सबैजनाले चाहिँ सूर्यमा मत हालेर सहयोग गर्नु होला है।
एकदम दाजु।
ल अनि बोलेको भ्लग पनि छ भने हामी पनि हेर्छौँ, सेयर गर्छौँ है त। ल
हुन्छ दाजु हुन्छ। निर्मला कुलुङ राई
ल निर्मला कुलुङ है,
@2081।
भ्लग नै हो, युट्युब हो कि फेसबुक हो कि?
हजुर हजुर, युट्युब हो दाजु।
युट्युब हो।
हजुर हुन्छ।
ल है त, ल ल खै लु हाम्रो यहाँ बुहारीलाई गयो भनिदिनुहोस् है।
अब अनि दाजु हाम्रो समस्या त अब सुनिहाल्नु भयो होला।
मैले टिपेँ।
खास चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ माथि लग्नु पर्ने थियो, हाम्रो कस्तो बिजोग छ भनेर।
यहाँको
हजुर हाम्रो इच्छा चाहिँ भर्सक त्यस्तो थियो। अब तपाईँहरूको पनि हजुर एकदम हाम्रो पानी नै हो।
सबैभन्दा ठुलो समस्या चाहिँ पानी रहेछ, हामीले मनन गऱ्यौँ। ल हुन्छ
यो चाहिँ धर्म गरिदिनु होला तपाईँहरूले, एकदम धर्म हुन्छ है।
हुन्छ।
भर्सक हेर्न जाँदा चाहिँ राम्रो हुन्थ्यो।
अब
हजुर हजुर, नयाँ भ्लग आउँदैछ।
उहाँको भ्लग रहेछ, उहाँले खिचेको होइन। खोइ हाम्रो
ल बुबु, अब त्यो हाम्रो समस्या सुनिदिनु भयो होला होइन?
हुन्छ, म भरे आउँछु तपाईँसँग, यहाँ म कुलुङ परिवारसँग बस्छु पनि।
हजुर
अब यहाँको त्यो समस्या, मैले भनेको समस्या अबको अर्को इलेक्सन आउनुभन्दा अगाडि सुल्झिनै सक्छ क्या त्यो।
एकदम। अब म यहाँ बिहे गरेर आएको 10 अब पुरा भएर 11 लाग्यो।
हजुर हजुर
हामीले अझै पनि इनारबाट पानी बोकेर खानुपर्ने हुन्छ होइन? एकदम गाह्रो छ कि हामीलाई। अब हेर्दाखेरि तपाईँहरू झट्टै हेर्दाखेरि सेवा सुविधा सबै छ जस्तो लाग्छ होइन, तर त्यस्तो छैन कि हाम्रो यथार्थ हामीले भोगिरहेको एउटा दैनिकी।
हजुर हजुर, म भरै पारिवारिक हिसाबले आउँछु र आवश्यकता मध्ये पनि प्राथमिकतालाई विचार गरेर आधारभूत।
हजुर हजुर एकदम। अब यता एउटा इनार छ भालुको रे, यता एउटा इनार छ, त्यो दुईटा इनार छैन भने, त्यो इनार दुईटा छैन भने हाम्रो बिहान बेलुकाको चुलो बल्नु पनि गाह्रो छ कि।
हजुर, यिनीहरूबाटै खाइराख्नु भएको छ। ए ल,
यो एउटा मछेलो खानेपानी योजना छ एउटा होइन, त्यो खानालाई योग्य छैन पानी।
हजुर हजुर,
अनि हाम्रो यस्तो बिजोग छ, 2-3 वर्ष भइसक्यो योजना आएको, अनि त्यो योजना चाहिँ के अब गडबड भइरहेछ अरे, अनि अब कम्प्लिट भएको छैन। यो पाइप खनेर सबै हाम्रो गाडिसकेको छौँ होइन।
यसको सबै वास्तविक विषय अब अहिले हामी अभियानमा आछौँ होइन, अभियानमा यस्ता चिजलाई हामीले सतही तरिकाले कुराकानी गर्नुभन्दा बेलुका म आउँछु बसेर यसको निचोड कहाँ हो, यो आयोजनाको वास्तविक समस्या कहाँ छ, अल्झन कहाँ छ, त्यसलाई फुकाउने पनि कोसिस गरौँला।
हजुर हजुर, ए हजुर हजुर,
बेलुका म कुलुङ समुदाय कहाँ भेट हुन्छ म आउँछु बेलुका।
हुन्छ।
यो अभियान सकेर हामी वासस्थान जान्छौँ, त्यस पछाडि म बाइक लिएर आउँछु ल, यहीँ आउँछु।
ए हुन्छ, आउनु होला है।
हुन्छ, सेवा।
हुन्छ दाजु, हुन्छ। वाचिपा खानु बस्नु दाजु, बस्नु नानी। हुन्छ त, केही हुँदैन नि, के भयो त हौ अचम्म।
मेरो
हुन्छ हुन्छ।
बस्न।